ल अब यो क्वेसन गरौँ है त। सो यो क्वेसन भनेको ड्रिमल्यान्ड पब्लिकेसनको ग्रेड 12 को बिजनेस म्याथमेटिक्सको इन्टिग्रेसन च्याप्टरको एक्सर्साइज 11B को क्वेसन नम्बर 1 इभ्यालुएटको III integration of 2x plus 3 x square plus 3x plus 9 dx। अब यो क्वेसनलाई कसरी गर्ने हेरौँ है त। अब यो क्वेसन चाहिँ अब अलिकति सजिलो पनि छ, गाह्रो पनि छ है। सजिलो कुन हिसाबमा छ भन्दाखेरि सो यो क्वेसनलाई चाहिँ सिधा सिधा हिसाबले सोच्न मिल्छ भनेको यहाँ पनि 2x plus 3 छ, अरू के पनि छैन। सो यहाँ पनि x square plus 3x plus 9 छ, यसको पनि पावर छैन। सो यसमा चाहिँ पावर पनि छैन, स्क्वायर रुट पनि छैन, डिभाइड पनि छैन, सिम्पल दुईटा फङ्सन छ, यो मल्टिप्लाईमा छ। सो यसलाई सबभन्दा सजिलो तरिका चाहिँ मल्टिप्लाई गरेर ब्राकेट ओपन गरेर इन्टिग्रेसन गर्दाखेरि हुन्छ भन्छु म है। सिधा एकदम सिधा हिसाब चाहिँ त्यही, सजिलो हिसाब चाहिँ त्यही गर्ने है। तर just for the sake of यो जुन हाम्रो जुन क्वेसन नम्बर, यो क्वेसन नम्बर 1 छ हैन, question number 1 for the sake of त्यो क्वेसन नम्बर 1 चाहिँ के गर्छु म भन्दाखेरि यो लेट गरेर गर्छु है त, सब्सटिट्युसन मेथडबाट गर्छु। सो let, अब यसमा चाहिँ कुनैमा नि पावर पनि छैन, स्क्वायर रुट पनि छैन, डिभाइड पनि छैन, के पनि छैन भने कुन चाहिँलाई चाहिँ लेट गर्ने त, यसलाई लेट गर्ने कि यसलाई लेट गर्ने भन्ने कुरा हो नि त। सो यदि यस्तो खालको कुरा आउँछ भने चाहिँ लेट गर्नुमा चाहिँ अब पावरहरू, स्क्वायर रुटहरू, लगहरू आयो भने चाहिँ ठ्याक्क सजिलो हुन्छ हामीलाई, आँखा चिम्लेर त्यही लेट गर्दा हुन्छ है। तर यदि यस्तो खालको जुन के पनि छैन भने चाहिँ हामीले लेट चाहिँ केलाई गर्ने भन्दाखेरि जुन चाहिँमा एक्सको पावर चाहिँ ठुलो छ त्यसलाई लेट गर्ने। अनि यहाँ एक्सको पावर त के पनि छैन भने 1 हो, यहाँ एक्सको पावर 2 छ भनेपछि यो दुईटामा ठुलो कुन चाहिँ भयो, 2 ठुलो भयो भनेपछि लेट कुनलाई गर्ने, यो एक्सको पावर ठुलो भएकोलाई चाहिँ गर्ने। सो let why भनेको x square plus 3x plus 9 भनेपछि अब के गर्नु पऱ्यो, डिफ्रेन्सिएट गर्नु पऱ्यो बोथ साइडमा। अब यो भनेको त डिवाई बाई डिएक्स नै भइहाल्यो है, यसमा प्रब्लम भएन। सो यो भनेको चाहिँ के हुन्छ त, अब एक्स स्क्वायरको डेरिभेटिभ भनेको त 2x, problem नै भएन, प्लस 3x, अब एक्सको डेरिभेटिभ पावर के पनि छैन भने डेरिभेटिभ हुन्छ 1, सो 3 टाइम्स 1 भनेको 3। अब 9मा एक्सवाला टर्म छैन भने यो 9 भनेको कन्सट्यान्ट भयो, कन्सट्यान्टको डेरिभेटिभ हुन्छ 0, भनेपछि प्लस 0 लेखिराख्नु परेन, भनेपछि यतिको डेरिभेटिभ के नै हुने रहेछ, 2x plus 3। अब मान्यो यो उता क्रस मल्टिप्लाई भएको जस्तै मान्यो भने यहाँ त बाँकी रह्यो डिवाई, अनि यतापट्टि चाहिँ के बाँकी रह्यो त, ल 2x plus 3लाई मैले ब्राकेटमा राखेँ भने अनि यो यता आउँदाखेरि के आउँछ, डिएक्स। भनिसकेपछि अलिकति रिअरेन्ज गरौँ है त्यसलाई, किनभने मैले ठ्याक्क मलाई चाहिने कुरा चाहिँ यो हो भनेपछि मैले यसलाई लेट गरेको कुरालाई चाहिँ अगाडि ल्याएँ, अनि लेट गरेको कुरालाई अगाडि ल्याएपछि बाँकी जे छ त्यसलाई पछाडि राख्ने हो भने बाँकी भनेको 2x plus 3 dx हो भने अब यसो विचार गरौँ त, यो भनेको ल मैले ब्राकेटमै राखेँ है, यो x square plus 3x plus 9लाई त हामीले के लेट गरिसकेको छ, वाइ, भनेपछि यसको ठाउँमा के लेख्नु मिल्यो मैले, वाइ। र यो 2x plus 3 dx भनेको चाहिँ के आइरहेको रहेछ त हामीलाई डेरिभेटिभ गरिसकेपछि, डिफ्रेन्सिएट गरिसकेपछि चाहिँ डिवाई भनेपछि यो भनेको त इन्टिग्रेसन अफ why dy आएर रहेछ। अब why dy भनेको त एक्स डिएक्स जस्तै भयो, भनेपछि यसको इन्टिग्रेसन भनेको एक्स स्क्वायर बाई 2 हुने रहेछ, भनेपछि वाइ डिवाईको integration y square by 2, योभन्दा उता इन्टिग्रेसन गर्नुपर्ने छैन भने प्लस सी। एन्सर त आयो, तर हामीलाई एन्सर त वाइमा आयो, हामीलाई चाहिने एन्सर केमा थियो, एक्समा, त्यही भएर यो कम्प्लिट भयो त भएन। अब एउटा लास्ट स्टेपमा म के गरिदिन्छु भने जुन यो डिभाइड बाई 2 छ नि, यसलाई अगाडि ल्याउनलाई यो त डिभाइडमा छ, भनेपछि माथि चाहिँ मैले के थपिदिन्छु 1, डिभाइडको तल के छ 2, अब बाँकी रह्यो why square. तर वाइ भनेको यदि ओरिजिनल why भनेको भ्याल्यु राख्ने हो भने वाइको भ्याल्यु त के रहेछ, x square plus 3x plus 9 रहेछ। भनेपछि यो वाइलाई मैले के राख्छु, x square plus 3x plus 9 को पावरमा कति रहेछ 2 प्लस अनि यहाँ के छ सी। सो यति नै एन्सर हुन्छ। सो यसमा गाह्रो कुरा के पनि छैन, जस्ट बेसिकली के थाहा पाउनु पऱ्यो भने यदि स्क्वायर पनि छैन, यो पनि के पनि छैन, तर पावरहरू चाहिँ एक्सको पावरहरू चाहिँ फरक फरक आइरहेछ भने लेट गर्ने, तर केलाई लेट गर्ने? जुन चाहिँ पावर ठुलो छ त्यसलाई लेट गर्ने। यसलाई लेट गरेँ, डिफ्रेन्सिएट गरेँ, यति आयो। र यो वाइ भएको जुन why let गरेको छ त्यो टर्मलाई अगाडि राखेर बाँकीलाई पछाडि छोडिदिने हो भने यो भनेको वाइ, अब अहिले पावर पनि छैन, स्क्वायर रुट पनि छैन, लग पनि छैन, के पनि छैन। सो सिम्पली why र यति भनेको के रहेछ? डिवाई। यो भनेको why dy भयो। Why dy भनेको त एक्स डिएक्स जस्तो हो, त्यही भएर why dy भनेपछि यो भनेको वाइ स्क्वायर बाई टू, किनभने एक्सको integration x square by two भए जस्तै वाइको integration y divide by two, y square by two plus c। अनि वाइको भ्यालु रिसब्सटिट्युट गर्ने भने x square plus three x plus नाइनको whole square. यो वान बाई टू त अगाडि छँदैछ र पछाडि प्लस टू पनि छँदैछ। सो बेसिकली हाम्रो क्वेसन यो हो। अब लेट कुनलाई गर्नु पर्यो? एक्सको पावर जुन चाहिँ ठुलो छ त्यसलाई, भनेको यसलाई। अब डिफ्रेन्सिएट गर्नु पर्यो। गर्दाखेरि यसको इन्टिग्रेसन आउँछ टु एक्स र यसको इन्टिग्रेसन आउँछ थ्री, यसको इन्टिग्रेसन सरी डेरिभेटिभ आउँछ जिरो, यसको डेरिभेटिभ टु एक्स, यसको डेरिभेटिभ थ्री, यसको derivative zero. So two x plus three. So डिएक्सलाई उता लाने हो भने two x plus three dx। So हाम्रो होल आइडिया के भयो त? वाइ भनेको चाहिँ x square plus three x plus nine। So जहाँ x square plus three x plus nine देख्छ त्यसलाई वाइ बनाउने, अनि डिवाई भनेको चाहिँ two x plus three dx, जहाँ two x plus three dx देख्छ त्यसलाई के बनाउने? डिवाई। यदि त्यस्तो हो भने जुन हाम्रो क्वेसन छ टु एक्स प्लस थ्री र डिएक्स, यसलाई के बनाउनु मिल्ने रहेछ? डिवाई। अनि यो x square plus three x plus नाइनलाई के बनाउनु मिल्ने रहेछ? Why. So हो भने यो भनेको वाइ र यो भनेको डिवाई। अब why डिवाईको इन्टिग्रेसन भनेको y square divide by two, अब उता इन्टिग्रेसन गर्नु छैन भने प्लस सी। अब एन्सर, अब योभन्दा सिम्प्लिफाई गर्नु त मिल्दैन नि त, तर अब एन्सर त यो होइन, किनभने एन्सर हामीलाई वाइको टर्ममा आएर हुँदैन। एन्सर के को टर्ममा आउनु पर्यो? एक्सको टर्ममा आउनु पर्यो। यदि एक्सको टर्ममा एन्सर आउनु पर्यो भने यो वाइलाई हामीले काहीँ न काहीँबाट वाइबाट छुटकारा पाउनु पर्यो। वाइबाट छुटकारा पाउने भनेको वाइको भ्याल्यु राख्ने। वाइको भ्याल्यु चाहिँ कति छ? X square plus three x plus nine यो छ। भनेपछि मैले के गर्छु भने जुन यो वान डिभाइड बाई टू छ, वान डिभाइड बाई टूलाई चाहिँ अगाडि ल्याएर राखिदिन्छु है, अनि वाइको भ्याल्यु चाहिँ यो राखिदिन्छु, अनि त्यो वाइको value x square plus three x plus nine राखिसकेपछि तर त्यसको पावर चाहिँ के रहेछ? Two plus C. So यति गरेपछि चाहिँ एन्सर सक्यो। सो यति नै भयो त एन्सर चाहिँ। ल,